गैँडा गैँडा, it's rhino.
Madhav सरलाई त्यो माथिबाट देखाइदिउँ न, फोन गर्नु त।
उहाँ 709मा हुनुहुन्छ।
माथि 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 माथि।
माधव सर।
नम्बर कन्ट्याक्ट।
त्यो एकचोटि फोन गरिदिनु।
अन्त बुढाले कताबाट देख्छ?
सर, नम्बर।
यसरी हात हलाउनु न, हात हलाउनु, देखिहाल्छ।
देखिँदैन के, देखिँदैन।
हात हलाउनु न।
फोन गर्नुपर्छ के, पारि जान्छ यो अब एकैछिनमा। तल आउँदा आउँदा गैँडा पारि गइसक्यो।
जलकुम्भी खोजिरहेको छ सरले। हिजो देखेको गैँडा पनि यही हो त दाइ?
होइन, अर्को हो त्यो, सानो थियो।
दाइहरूले त्यही रुम त्यहीँ लिएर बस्नु थाल्नु है क्या?
उहाँहरूले खोजेको जस्तै रुम पाएको छ त्यो रुम मेजरमेन्ट।
कतिवटा भाइ, पाँचवटा कतिवटा छ त्यसमा बेड?
त्यहाँ चाहिँ हजुरको अहिले चाहिँ एउटा मास्टर प्लस बिसाइडमा चाहिँ सिङ्गल छ।
हो।
अनि उहाँले चाहिँ के भन्नुभएको छ, अब त्यो मास्टर बेडलाई हटाएर त्यो सिङ्गल सिङ्गलै राख्ने त्यो अनुसारको।
पछि हामी आउने भयो भने चाहिँ
आउने नै भयो नि।
हजुर, त्यति भएपछि त मजाले हजुरलाई कस्तो चाहिन्छ सेटअप चाहिँ हामी मजाले गरिदिइहाल्छौँ।
भाइलाई पनि हाम्रो आर्टिस्ट छोड्नु मन लाग्छ र त्यही माथि आफ्नो भाइ रहेछ, तिम्रो भाइ हो कि दाइ हो कुल?
होइन, ठकुरी ठकुरी भएर।
21-22 वर्षको हो त्यो बल्ल।
हजुर।
तिमी कति वर्ष भयो?
म अब 23।
हो, एउटै ब्याच दाजुभाइ रहेछ नि, ठकुरी ठकुरी कहाँ उसले छोड्छ ठकुरी भेट्न?
दोस्त भन्न मिल्यो, दोस्त भन्न मिल्यो।
भेट्ने चाहिँ एकदम ठुलो इच्छा छ, जस्तो भेट्यो भने।
कहाँ कुलबाईलाई भेट्न सानो कुरो छ, कुलबाई कसैलाई भेट्दै भेट्दैन। कुलबाईले कसैलाई भेट्दैन क्या, त्यति आफूलाई हेर न अहिले एउटा टिकटक।